अध्यादेशमा जसपाको साथ नपाएपछि ओली सरकार नैतिक सङ्कटमा पर्दै रुग्ण उद्योग पुनः सञ्चालनका लागि ठोस प्रस्ताव ल्याउन निजी क्षेत्रलाई प्रधानमन्त्रीको आग्रह। अध्यादेश पारित नभए प्रधानमन्त्री ओली नैतिक रूपमा सरकारमा बसिरहन नमिल्ने झलनाथ खनालको भनाई। माधव नेपाल र विप्लवसँग पार्टी एकताको कुरा भइरहेको प्रचण्डको खुलासा। ज्ञानेन्द्र शाहीको प्रस्ताव, प्रधानमन्त्री ओली र देशको कानुन नै फरक फरक बनाऊ। जसपा नेपालले दुवै सदनमा भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने। गायिका एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध विच्छेद मुद्दा टुङ्गियो, लेखिन भावुक स्टाटस। रामअली खतिवड़ाले रवि लामिछाने गृहमन्त्री हुँदाको कुरा उठाएपछि संसदमा हंगामा। रासपा सांसद र उपसभामुख नै आम्ने सामने। अध्यादेश सरकारको घाँटीमा अड्केको हड्डी जस्तै भएको जनार्दन शर्माको टिप्पणी। सामाजिक सञ्जाल विधेयक संशोधन नभए आन्दोलन गर्ने चेतावनी। एमाले सांसदको घरबाट उद्धार गरिएकी बालिकालाई बालेनले भने समय आउँछ नआत्तिनु। गृहमन्त्रीलाई रासपाको प्रश्न, आफ्नो प्रहरीको सुरक्षा गर्न नसक्ने भएपछि कुन नैतिकताले कुर्सीमा बस्ने? जेल बसेर बाहिर आएको केही महिनामै नेताहरूको दरबार बन्न थालेको सांसद मनिष झाको भनाई। अनलाइन ब्याटिङ मार्फत अरबौंको कारोबार गर्ने 23 भारतीय नागरिक पक्राउ। आहारा पोखरा गोल्ड कपमा थन्डरबोल्ट युनाइटेडलाई रोक्दै ब्ल्याक बुल्स सेमिफाइनलमा लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईँहरूमा समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। अध्यादेशमा जसपाको साथ नपाएपछि ओली सरकार नैतिक सङ्कटमा पर्न लागेको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले रुग्ण उद्योगहरू साझेदारीको ढाँचामा पुनः सञ्चालन गर्ने ठोस प्रस्ताव ल्याउन निजी क्षेत्रलाई आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पन्न उद्योग वाणिज्य प्रवर्धन संवाद परिषदको बैठकमा उनले सरकार निजी क्षेत्रको साझेदारीको ढाँचामा जान सरकार तयार रहेकाले पुनः सञ्चालनका लागि ठोस प्रस्ताव भएमा यथाशीघ्र ल्याउन आग्रह गरेका हुन्। प्रधानमन्त्रीले ऐन कानुन सम्बन्धित क्षेत्रको सहजीकरण र आवश्यकताका लागि निर्माण र संशोधन गर्ने जनाउँदै आर्थिक समृद्धिका लागि सरकार निजी क्षेत्रलाई सहयोग गर्न तत्पर रहेको बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग एकताको विषयमा छलफल चलिरहेको बताएका छन्। सुर्खेतमा पत्रकार सम्मेलनमा बोल्दै पार्टी एकताको आधार तयार गर्नका लागि समाजवादी मोर्चाबाट सहकार्य गरेको बताए। उनले सरकारले देश जनताका पक्षमा काम गर्न नसकेको भन्दै भ्रष्टहरूलाई बचाउन केन्द्रित रहेको बताएका थिए। उनले भने अहिले सरकार भ्रष्टलाई जोगाउन केन्द्रित छ, त्यसैले सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभामा गएर अड्किएका छन्। पारित हुने अवस्था छैन। दुई तिहाईको अहंकारलाई धक्का खाएको छ। माओवादीले कुनै हालतमा अध्यादेश पास गर्न सघाउँदैन। अब जसपा नेपालले निर्णयले भर पर्ने उनले बताएका थिए। यता जसपा नेपालले संघीय संसदका दुवै सदनमा भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने भएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा उक्त अध्यादेशमा सरकारलाई समर्थन नगर्ने निर्णय गरेको हो। प्रथम उपाध्यक्ष राजकिशोर यादवका अनुसार सरकारले ल्याएका अन्य 5वटा अध्यादेशमा भने जसपा नेपालले सरकारलाई समर्थन गर्नेछ। भूमि सम्बन्धी अध्यादेश भूमाफियाहरूको पक्षमा रहेको पनि जसपा नेपालले जनाएको छ। प्रथम उपाध्यक्ष यादवले बैठकको निर्णयबारे जानकारी दिँदै भने भूमि सम्बन्धी अध्यादेश दीर्घकालीन रूपमा मुलुकको हितमा छैन, त्यसैले राष्ट्रलाई ठूलो क्षति पुर्याउने ठहर गर्दै त्यसलाई स्वीकार गर्न सकिँदैन बैठकले निर्णय गरेको उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिले ल्याएका अध्यादेश पारित नभए प्रधानमन्त्री केपी शर्मा ओली कुर्सीमा बस्न योग्य नहुने टिप्पणी गरेका छन्। मंगलबार सप्तरीको राजविराजमा सञ्चारकर्मीसँग कुरा गर्दै खनालले यस्तो बताएका हुन्। उनले आफूले अहिले ल्याएका अध्यादेश राष्ट्रिय सभाबाट पारित हुने अवस्था पनि नदेखेको दावी गरे। उनले भने दुई तिहाई बहुमत भएका बेला पनि यो सरकारले नियमित रूपमा ऐन कानुन बनाउनुको साटो अध्यादेशबाट देश चलाउन खोज्नु गलत हो। यो अध्यादेश पारित हुन्छ भन्ने मलाई लाग्दैन। गायिका एलिना चौहान र विष्णु सापकोटाबीच कानुनी रूपमा सम्बन्ध विच्छेद भएको छ। मंगलबार काठमाडौँ जिल्ला अदालतले उनीहरू बीचको सम्बन्ध विच्छेदको मुद्दा टुङ्गो लगाएको हो। न्यायाधीश मोना सिंहको इजलासमा अङ्क र माना चामल नलिने गरी सम्बन्ध विच्छेद भएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। एलिनाले गत वैशाखमा बागलुङ निवासी सापकोटासँग विवाह गरेकी थिइन्। एलिनाले जिल्ला अदालतमा पेश गरेको निवेदनमा आफू कलाकारिता क्षेत्रमा काम गर्ने भएकाले कार्यक्रममा सहभागी हुँदा कहिलेकाहीँ राति अबेरसम्म बस्नुपर्ने हुँदा पतिले विभिन्न शङ्का उपशङ्का गरेको खुलाएकी थिइन्। यस्तै विवाहपछि आफू अस्ट्रेलियामै पतिसँग गएर बसेको, तर यस क्रममा सुरुका केही दिन राम्रै भए पनि पछि सम्बन्धमा खटपटाएपछि आफू नेपाल आएर बस्न थालेको उनले जनाएकी थिइन्। पतिसँग भावनात्मक सम्बन्ध राम्रो हुन नसकेकाले कागजी सम्बन्धमा मात्र पति पत्नी भएर बस्न उचित नहेरेकाले सम्बन्ध विच्छेदका लागि निवेदन दिएको उनको भनाइरहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले एउटा नेपालको र अर्को प्रधानमन्त्री केपी शर्मा ओलीको भनेर कानुन निर्माण गर्नुपर्ने टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उनले एउटा कानुनले फरक फरक व्यवहार हुने गरेको भन्दै अब दुईवटा कानुन बनाउन जरुरी देखिएको जिकिर गरे। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले सरकारले ल्याएको अध्यादेश घाँटीमा अड्केको हड्डी जस्तै भएको बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै नेता शर्माले अध्यादेशबारे यस्तो टिप्पणी गरेका हुन्। मिठो कुरा पनि घाँटीमा अड्कियो भने त्यसको स्वाद आउँदैन। आज अध्यादेश कहाँ अड्किरहेका छन् प्रश्न गर्दै शर्माले भने, एजेन्डामा छलफल गर्न किन पछि परिरहेको छ, त्यसलाई छिटो छलफल ल्याउनु पर्यो। उनले संसदमा सांसद आफैले विधि नमान्ने गरेको भन्दै शक्ति र पावरले विभिन्न विधि मान्नुपर्ने नेपाली प्रवृत्तिको विकास हुँदै आएकोमा चिन्ता व्यक्त गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री रमेश लेखकको भूमिकाप्रति प्रश्न उठाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शिशिर खनालले ड्युटीमा रहेका प्रहरीमाथि हातपात गर्ने अनुरासका विद्यार्थीलाई अनुसन्धान गर्ने हिम्मत समेत नरहेको बताए। उनले भने, क्याम्पसमा नेविसंघको विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउने, कहिले सत्ता टिकाउने बहानामा अखिल सम्बन्ध विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान गर्न पनि आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरूलाई हतगडी लगाएर 15 दिन डुलाउने, उनले आफ्नो प्रहरीको सुरक्षा गर्न नसक्ने गृहमन्त्री कुन नैतिकताले कुर्सीमा बस्ने भन्दै प्रश्न गरेका थिए। घरमा बाल श्रमिक राखेकी लुम्बिनी प्रदेश सभाकी सांसद रेखा कुमारी शर्मालाई सरकारी वकिलले मुद्दा नचलाउने तयारी चलिरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यसबारे प्रतिक्रिया दिएका छन्। एमालेकी प्रदेश सांसद शर्मालाई मुद्दा चलाउन नपर्ने रायसहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा तयार भएको फाइल उच्च सरकारी वकिलको कार्यालय हुँदै महाधिवक्ताको कार्यालयमा पुगेको छ। 6 वर्षदेखि सांसद शर्माको घरमा रहेर काम गरिरहेकी एक नाबालिगले आफूमाथि कुटपिट हुने गरेको बताएका थिइन्। नाबालिकाको अवस्था दयनीय भेटिएपछि महानगरपालिकाको कार्यदलले तत्काल ती बालिकाको उद्धार गरी संरक्षण गृहमा राखेको थियो। सामाजिक सञ्जाल सम्बन्धी विधेयक व्यापक सम्बोधन गर्नुपर्ने माग गर्दै नभए देशव्यापी आन्दोलन उठ्ने सरकारवालाले चेतावनी दिएका छन्। रूपन्देहीमा क्रियाशील नागरिक समाज, राजनीतिक दल र सामाजिक सङ्घ संस्थाका प्रतिनिधिले संसद बैठक छलेर अध्यादेशबाट ल्याइएको प्रक्रिया र सरकारको नियतमाथि आशंका गर्दै सरकारवाला बीच व्यापक छलफलको माग गरेका हुन्। अध्यादेश मार्फत सरकारले संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रताको मौलिक हक र प्रेस स्वतन्त्रताको मर्म विपरीत लाखौं जरिवाना र जेल सजायसम्मका नियन्त्रणमुखी कानुन बनाएर सत्ताको दुरुपयोग गर्न सक्ने खतरा रहेको मानवाधिकार तथा शान्ति समाजका पूर्व केन्द्रीय सभापति गोविन्द खनालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले सबै राजनीतिक दलका नेताहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले बहुदलीय व्यवस्था ल्याउनुमा शीर्ष राजनीतिक दलका नेताहरूको योगदान रहे पनि त्यसको फाइदा उठाएर अकुत सम्पत्ति आर्जन गरेको आरोप समेत लगाए। हामी आज निर्दलीय व्यवस्थाबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ, तर वर्षौंसम्म जेल बसेर बाहिर आउँदा एकैचोटि दरबार कसरी बन्यो, व्यापार कहाँ गरियो, व्यवसाय त कुनै पनि थिएन, जेल बसेर बाहिर आएको केही महिनामै नेताहरूको दरबार बन्न थाल्यो, यहाँ त्यसको छानबिन गर्नु पर्दैन, उनले प्रश्न गरे। काठमाडौँको बुढानीलकण्ठमा घर भाडामा लिएर अनलाइन बेटिङ गरी पक्राउ परेकाहरूलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलनको आयोजना गरी 23 जनालाई सार्वजनिक गरेको हो। प्रहरीले उनीहरूलाई सट्टाबाजी गर्न नहुने कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरीलाई गोप्य सूचनाको आधारमा बुढानीलकण्ठको एक घरमा अनलाइन जुवा खेलाइरहेको सूचना पाएको थियो। सोही सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी प्रभाव बुढानीलकण्ठबाट खटिएको संयुक्त टोलीले दोर्जे शेर्पाको घरमा छापा मारेको थियो। अब खेल समाचार। पोखरामा जारी आहारा र पोखरा गोल्ड कपमा सिक्किमको क्लब थन्डरबोल्ट नर्थ युनाइटेडलाई फराकिलो गोल अन्तरले हराउँदै ब्ल्याक बुल्स सेमिफाइनल प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको क्वार्टर फाइनलको अन्तिम खेलमा ब्ल्याक बुल्सले 3-0 को गोल अन्तरले जित निकालेको हो। ब्ल्याक बुल्सको जितका लागि इमलजोन्स अब्दुल कोडिभर, सद्दुजन दब्जा लोभेन र शब्दा जोलेन्सले एक एक गोल योगदान गरेका थिए। खेलको 38औं मिनटमा ब्ल्याक बुल्सले पहिलो गोल गर्दै खाता खोलेको थियो। टिमका लागि पहिलो गोल इम्लो जोन्स अब्दुल कुडुभिरले गरेका थिए। उनले सावक जोनको मिलाएको पासलाई सदुपयोग गर्दै पेनाल्टी बक्सको बायाँ भागबाट गोल गरे। त्यस्तै खेलको 73औं मिनटमा सैद जुमल दुब्ला जुनुब्सले व्यक्तिगत पहिलो गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए।